नेपालमा बस्ने हामी सबै नेपाली। त्यसैले विभेदको, विखण्डनको, विग्रहको र निषेधको राजनीति हामी नगरौँ।
राजा निरङ्कुश, ज्ञानेन्द्रले चाहिँ निरङ्कुश काम गरे। अब यसो हेऱ्यो भने बाबा संविधान सम्मत काम त राजाले बाहेक कसैले गरेर रहन्छ त्यहाँ। बालेनको अरू कमी कमजोरी, कालो चस्मा लाउँछन्, लुगा त्यस्तो लाउँछन्, बोल्दैनन्, यो छोडौँ, त्यो सबै छन्। किन तिनले गर्छन् ती आफैले तिनले जवाफ देलान् होइन। मेयर हुँदाखेरि पनि र अहिलेसम्म चाहिँ झन्डै 4 महिना हुन लाग्यो, यिनले भ्रष्टाचार गरेको चाहिँ के पनि आएको छैन। यो संविधान चल्दैन भन्ने त प्रश्न मलाई सोध्नुहुन्छ भने 27 सालको संविधानमा फर्केर, किन त्यो सबै राजनीतिक शक्तिले बनाएको 27 सालको संविधान बनाएको कसले भन्नुहोस् न, नाम लिउ न। राजा वीरेन्द्र, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मनमोहन अधिकारी, साना प्रधान, निर्मल लामा, यी व्यक्तिहरू आज पनि सबै फरक राजनीतिक खेमाकाहरू आज पनि तपाईँ हाम्रो लागि त आदरणीय व्यक्ति त हो कि होइन? तिनले बनाएको संविधान र यिनले गलत ढङ्गले त्यसैमा शपथ खाएर च्यातेका यिनले होइन। किचडको चाहिँ थुप्रो होइन, 245वटा धारा चाहिँ काम नलाग्ने भन्ने चाहिँ नि होइन, विवादास्पद छन् भन्ने। अब त्यो सफा गर्नलाई चाहिँ त बुलडोजरै चलाउनुपर्छ। बालेन त त्यसमा एक्सपर्ट छन्, गर्लान् भन्ने आश गरौँ। यो असफल व्यवस्था, असफल संविधानबाटै सफल नतिजा ल्याउँछु भन्ने यिनको सबभन्दा ठुलो गल्ती हो। यिनले टिका लगाएर पठाएका कर्मचारी तिनै छन् होइन, तिनै सचिवहरू, कुनै योग्य व्यक्ति त गएको छैन नि, यो त हामीलाई थाहा छ नि। अब यिनीहरू अहिले टाउको फड उठाउन थालिरहेको छ, किनभने व्यवस्था यिनको फेभरमा छ। जेनजी आन्दोलनको भावना अनुरूप चाहिँ यो व्यवस्था छैन। नानीदेखिको बानी यिनको जानेवाला छैन। त्यो जहाँ गए पनि यो चुनाव अगाडि कुरो है, जहाँ गए पनि होइन हजुर, हामीलाई चाहिने त बालेन नै हो। यो कुरो यिनीहरूले जे यो गरे नि अहिले यो बालेनको सरकारले असीम शाहको त्यो उसमा होइन, यिनले यो गर भनेर त भनेको छैन नि, यहाँ यहाँ समस्या छ विवादको मात्रै भनेन हुने, यिनले बहसपत्र हो त्यो।
हो हो
अझ ओली महोदयले त के भन्यो भने ए 27 सालमा मात्रै हुन्छ भनेर नेपाली जनतालाई नराम्रोसँग चाहिँ नि धोका दिए।
हो।
सिकेर राजलाई खारेज गरौँ न, सेना किन खारेज गर्ने, सिकेर आउट। तिनको पार्टी पनि त सखा भए हो नि, सबै मधेसवादी पार्टी सखा भए हो कि। अहिले यिनको हालत र मुगलाइन साहुको हालत त्यही भएको छ। भने यो राजनीतिक बेइमानी हो कि होइन? त्यो ज्वलन्त उदाहरण छ नि। त्यसैले म भन्छु यो सङ्घीयता फेडरलिजमको ढुवास मलाई किन दिया यार। सुशीला कार्कीको सरकारले के पनि गरेन नि होइन। संविधान कहाँ फेल भयो, आएकै संविधान फेल भएर आयो होइन, न त सुशीला कार्कीको सरकार कुन संविधानको धारा मार्फत आयो बताउनु त हुँदै होइन होइन, त्यो आउनै नहुने चिज हो यो संविधान अनुसार भनेपछि त संविधान त तिनै फेल भएको थियो। त त्यो संविधानले फेल भएको संविधान अन्तर्गतको एउटा संरचना त यो संसद त विघटन गर्दै त्यो अप्पर हाउस किन राखे? त्यो त झन् चुनेकै होइन, त्यो त टिकेहरूको जमात हो नि, पार्टीका मठाधीशहरू टाउकेहरूले टिका लगाएर पठाएका जमात हो। अब त्यही बहुमत छ होइन, त्यहाँ घन्टीको त एकजना मान्छे छैन होइन, यहाँ दुई तिहाई भएर तल के धाक लाउने। संविधान संशोधन गर्नु त तिनले पनि पास गर्नुपर्छ, प्रदेशले पनि पास गर्नुपर्छ, प्रदेशमा एउटा मान्छे छैन, त्यो राष्ट्रिय उपल्लो सदनमा एउटा मान्छे छैन होइन। त्यसैले यो कस्तो भएको छ भने यो अब मैले त सिधै भनिसकेको छु, रामचन्द्र पौडेल सुशीला कार्कीले षड्यन्त्रै गरेर यो जेनजीको आन्दोलनलाई मत्थर पारेर अनि चुनाव गरेपछि काङ्ग्रेस एमाले आउने हो भन्ने आश गरे है। नेपाली भोटरले थप्पड हानिदिए यिनलाई, त्यही हो भाग कुरो त्यो। अब यहाँ समस्या के आयो भनेदेखि चाहिँ नि यो जुन सरकार आयो उसको सबभन्दा ठुलो अब कुनै राम्रा कुनै नराम्रा कुनै काँचा काम चाहिँ भइरहेछ, त्यो चाहिँ मान्छेको यो फ्रस्ट्रेसन त्यसबाट आउँछ क्या होइन। अब यी सबैबारे कुरो गरौँला, तर यो असफल व्यवस्था असफल संविधानबाटै चाहिँ नि सफल नतिजा ल्याउँछु भन्ने यिनको सबभन्दा ठुलो गल्ती हो त्यो।
त्यसो भए यहाँनिर चाहिँ विद्रोह भइसके पछाडि हरेक विद्रोहले नयाँ संविधानको खाका कोर्न पर्नेमा त्यो विद्रोहको आवश्यकता अनुसार अहिलेको विद्रोहले संविधानको खाका पनि कोर्न सकेन र त्यो विद्रोहका जे मागहरू त्यो चाहिँ सम्बोधन हुन सक्ने दिशातर्फ पनि अब गएन।
गएन।
त्यसो भए अनि त्यही भएर यो अहिले एक खालको संशय, छटपटी, उकुस मुकुस, सरकारसँग संशय, न्यायालयमा प्रश्न उठेका छन्, कर्मचारी वृत्त त्राइमाम, यो त्यही भएर हो यो।
हो हो हो। अब मोटामोटी त्यही भन्नुपर्छ, किनभने पुरानो संरचना जुन भ्रष्ट संरचना भनौँ न त्यो त कायमै छ होइन। यिनले टिका लगाएर पठाएका कर्मचारी तिनै छन् होइन, तिनै सचिवहरू, कुनै योग्य व्यक्ति त गएको छैन नि, यो त हामीलाई थाहा छ नि। टिकेहरू नै गएका छन्, चाहे प्रशासनमा होस् चाहे पुलिसमा होस् चाहे चाहिँ नि अब तल्लो कर्मचारीको धेरै टाउको दुखाउनु पर्दैन, त्यो त अब सुध्रिँदै जालान् भन्नु, तिनीहरू त त्यस्तो खासै होइन होइन। यो टाउकोमा जुन छन् नि, र यसमा चाहिँ न्यायाधीशहरू पनि परे। अब न्यायाधीशहरू आफैले आफूलाई चाहिँ अब मूल्याङ्कन गरे हो।
न्यायाधीश नियुक्ति भएपछि बल्खुमा गएर डाम्किन राख्ने क्या होइन, त्यो पनि भागभन्डाबाट न्यायाधीश आयो। या किन भने यो मैले पहिले पनि धेरैचोटि भनिसकेँ, मलाई एउटा विदेशी प्राध्यापकले एकचोटि भन्थ्यो जमानामा यो है, यो बहुदलै हुँदाखेरि क्या है, त्यो रोग चाहिँ अहिले लोकतन्त्रमा पनि त्यतिकै आयो क्या। उसले भन्थ्यो, दिपक, संसारभरि चाहिँ नि राजनीतिक समस्या भने राजनीतिक फोरममा चाहिँ नि हल गरिन्छ क्या है, छलफल गरेर हल गरिन्छ, चाहे त्यो संसद होस्, चाहे त्यो राजनीतिक चाहिँ नि कमिटी होस्, पार्टीहरूको अन्तर्पार्टी कमिटी के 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 भन्छन् नि होइन, त्यहाँ हल हुन्छ। अब तिम्रो मात्रै नेपाल देश यस्तो रहेछ जहाँ चाहिँ नि हरेक राजनीतिक समस्या अदालत जान्छ। अब यसले के गर्यो भनेदेखि दुईवटा काम गर्यो क्या है नराम्रो। एउटा त अदालतको राजनीतिकरण स्वतः हो, राजनीतिक मुद्दा हेर्न नपर्ने अदालतले अब चाहिँ राजनीतिक मुद्दा त्यो विश्वनाथ उपाध्यायको टाइमदेखि बिग्रियो यो टनकपुर मुद्दादेखि है। अब उनले पनि फेरि अदालत कस्तो बनाइदिए भनेदेखि चाहिँ नि संसदको सार्वभौमिकता होइन कि अदालतको सार्वभौमिकता हुने चाहिँ नि त्यो व्यवस्था ल्याए, त्यो संवैधानिक परिषद र न्याय परिषद, त्यसको अर्कै लामो कथा छ। त्यसैले 27 साल संविधान चाहिन्छ भने हामीहरूले त्यो पर्फेक्ट भनेर भने होइन क्या होइन, त्यो त सबै पार्टीहरू मिलेर बनाएको र त्यसलाई सुधार गर्न सकिन्छ भन्ने। अब यो अहिलेको संविधानमा त परम्परावादीहरू हामी जस्तालाई त पुरै बाहिर राखेर गरेको छ होइन, राजसंस्थावादी भन्नुहोस्, परम्परावादी भन्नुहोस्, सब सबै होइन। खैर त्यो त अर्कै कुरो भयो होइन। त यहाँ कस्तो भयो भने एउटा त न्यायालय चाहिँ नि राजनीतिक मुद्दा हेर्न थालेपछि त्यसको स्वतः राजनीतिकरण भइहाल्यो। दोस्रो के भयो भने हरेक पार्टी यिनीहरूलाई चाहिँ के लाग्यो भने अब त्यो न्यायाधीशले नै राजनीति चाहिँ नि छिनोफानो गर्ने हो भने त हाम्रो न्यायाधीश चाहियो नि त त्यहाँ भनेपछि भागवण्डे राजनीति सुरु भयो र चाहिँ नि फलानु एमाले न्यायाधीश, फलानु काङ्ग्रेस न्यायाधीश, फलानु माओवादी न्यायाधीश भन्ने त त्यो त नाङ्गो भइदियो नि त, हो कि है। अनि त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो व्यवस्था पनि अहिले भाँजो हाल्ने सिवाय काम के पनि गरेको छैन।
यहाँनिर चाहिँ ठ्याक्कै यहाँ प्रसङ्ग उठिहाल्यो। हालै विभिन्न तीनवटा संस्थाहरूले, एमनेस्टी इन्टरनेसनल, त्यस पछाडि अर्को संस्था छ यो इन्टरनेसनल कमिसन अफ जुरिस्ट र ह्युमन राइट्स वाच, यिनीहरूले विज्ञप्ति जारी गरे सर्वोच्चका 3 जना न्यायाधीशहरूलाई महाभियोग लगाइन्छ यदि उनीहरूले राजीनामा दिएनन् भने भनेर दबाब दिएको सरकारबाट भनेर। यहाँ भागवण्डाको कुराहरू अघि यहाँले गरिदिनु भयो र त्यस पछाडि कैयन त्यहाँभित्र भ्रष्टाचारका कुराहरू त त्यहीँ अदालतबाटै आएको समितिले पनि टुङ्गाएको विषय छ। यस्ता कैयन विषयमा उनीहरू नबोल्ने, त्यस्ता विषयमा वास्ता पनि नगर्ने। अनि नयाँ सरकार आयो, नयाँ उसको केही स्पिरिट होला र अब भनौँ भनेन त्यो सरकारले त प्रश्न पारेको छैन, अब के गरौँ त्यो पनि टुङ्ग्या छैन, तर यस्तो हुन आँटो भनेर पहिले विज्ञप्ति जारी गरेर एक खालको चाहिँ नि अब दबाब सिर्जना गरिदिने।
दबाब सिर्जना गर्ने।
यो न्यायालय चाहिँ नेपालको एउटा निष्कलङ्क अमिट छाप रहनु पर्नेमा पटक पटक विवाद यो किन भइरहेछ?
अब यो किन भयो भने यहाँ चाहिँ नि यसको इतिहास हेर्नुपर्छ अलिकति क्या। यसको इतिहास कस्तो छ भनेदेखि यो बहुदल आएको बेला सुरुसम्म चाहिँ नि न्यायालय चोखो थियो है, पञ्चायतको पालो हुने।
हजुर।
अब त्यहाँ अलिअलि यताउता त हुन्छन् है, हरेक अमेरिकामा त हुन्छन् भने यहाँ नहुने कुरो छैन होइन, तर त्यो मोटामोटी चोखो थियो क्या है, राजनीतिबाट पर थियो होइन। त्यो बिग्रिन कुन बेला थाल्यो भनेदेखि चाहिँ नि यो बहुदल आएपछि बिस्तारै त्यहाँ चाहिँ नि हाम्रा नागरिक अगुवाहरू होइन, त्यो 27 सालका भनौँ, त्यसपछि 62 63 त झन् चरम रूपमा यिनीहरू सत्तासित मोलतोल गरेर अहिले आज तपाईँ नागरिक अगुवाहरूले यो विषयमा पहिले विदेशीको कुरो गर्नु अगाडि हाम्रो गरौँ न, हाम्राले कहीँ बोले सुन्नुहुन्छ? किनभने यिनीहरू पार्टी परस्त भइसके सबै। नागरिक अगुवा भन्ने त 27 सालमा या 62 63 नाम कमाए है, तर गए के भनेदेखि यिनीहरू एउटा न एउटा पार्टीको चाहिँ नि फरिया समात्न पुगे, यिनले पद पाए, कोही मानव अधिकार आयोगमा गए होइन, कोही चाहिँ नि कुन आयोगमा गए, कोही चाहिँ नि केमा गए होइन, यो अनेक आयोग त बनाएको छ नि यिनलाई ठाउँ दिन होइन। त्यो हुने बित्तिकै के भने अभियान भन्ने कुरो मर्यो। नागरिक अभियान जुन हुन्थ्यो र नागरिक अभियन्ताहरूले सरकार र बजार दुइटैलाई ठेगानमा राख्नलाई चाहिँ नि आन्दोलन भनौँ एक किसिमको दबाब प्रेसर सिर्जना गरेर तिनी हुन् होइन। अब त्यो पनि कस्तो भइदियो नि, यो फेरि हुनपर्ने फेरि पत्रकारिताबाट पनि हो। तर अब यो त रवि लामिछाने आफैले बकेका हुन् होइन, बाह्र भाइ भनेर होइन, यो साउजी पत्रिका भन्छु म त्यसलाई है। अब साउजीले कन्ट्रोल गर्न थाले, अनि त्यो गरेपछि ती साउजीहरूको इन्ट्रेस्ट चाहिँ कुन नेतासित चाहिँ नि को फरिया समातेपछि चाहिँ हुन्छ भन्नेमा गए है। त्यसैले पत्रकार पनि, पत्रकार साहु पनि है, र नागरिक आफूलाई अगुवा भन्नेहरूले पनि त्यो यो व्यवस्थामा आफूलाई चाहिँ माथि त्यो अभियन्ता हुनु छोडेर त्यहाँ माथि पकड जमाए है। यो भएको घटना हो होइन, त्यो त लिस्टै तपाईँ आफै नै हेर्न सक्नुहुन्छ कहाँ बिलाए अभियन्ताहरू भन्ने हेर्ने हो भने होइन। अब त्यो नयाँ जन्मिन सकेन फेरि हेर्नुहोस्, यो दुर्भाग्य अहिलेको जेनजी पुस्तालाई मैले चाहिँ नि अलि आरोप लगाउने काम चाहिँ त्यही हो है। अब मेरो पुस्ताले 80 र 90को दशकमा अब गऱ्यौँ हामीले, अब त्यो ठिक गऱ्यो बेठिक गऱ्यो त्यो छोड्नु इतिहासले भन्छ त्यो होइन। तर चाहिँ नि भनौँ न त्यो फोहोर फाल्ने, त्यो धुवाँ फाल्ने विक्रम टेम्पो विस्थापित गरेर बिजुली टेम्पोहरू आउन थाले है, अरुण 3 महाकालीका मुद्दाहरू उठे होइन, त्यो अनेक अरू मुद्दाहरू पनि उठेका छन् त्यो बेला। तर यो 21औँ शताब्दीलाई आएपछि 62 63 पछि त त्यो उठेको कहीँ सुन्नुहुन्छ, खासै उठेको आउँदैन त्यो होइन। यो पहिलो यो कुरो भयो है। अब त्यसपछि के भयो भनेदेखि चाहिँ नि कतिपय यिनी यस्ता अभियन्ताहरू त अलिकति कानुनी पृष्ठभूमि हो भने त न्यायालयमा पनि पसे यिनीहरू, हो कि है। त्यो पनि कुनै पार्टी नेताको वरदहस्तबाट त्यहाँ पुगेका हुन् है। अनि त्यसले गर्दाखेरि के भइदियो भने न्यायालय चाहिँ त्यहाँ यो हाम्रो राष्ट्रिय उसमा पछि आएर र नामै भन्नुपर्छ भन्दाखेरि कल्याण श्रेष्ठको पालामा हो, त्योभन्दा अगाडि अलिकति कल्याण श्रेष्ठ सुशीला कार्कीहरूको टाइममा के भइदियो भने आइएनजिओकरण हुन थाल्यो। अगाडि हुल्न दिएको थिएन होइन, विदेशीको पैसा नेपालको सर्वोच्च अदालत न्यायालयमा हुल्न थिएन। अब यहाँ अनेकको नाममा के मानवाधिकारको नाममा, कहिले के को नाममा होइन, त्यो आइएनजिओहरू चाहिँ प्रशस्त पसे। तिनीहरूले अब त्यो अब सेमिनार गर्ने, न्यायाधीशलाई बोलाउने, यो गर्ने, घुमाउन लग्ने, जे जे गर्नुपर्ने चाहिँ नि त्यो होइन, त्यस्ता कामहरू चाहिँ नि त्यो के भन्ने आइएनजिओको चाहिँ नि प्रभाव त्यहाँ बढाउन थाले त्यहाँ है। त्यसैको नतिजा हो यो अहिले चाहिँ नि यी सब नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी, मानवाधिकार आयोग, त्यो अर्को त्यो भोजन गृहमा के एउटा संस्था थियो होइन, यस्ता यस्ताको होइन। तिनले त त्यहाँ 40-50वटा सांसद त त्यो बेला संविधान बनाउने सांसद त पालेरै राखेको थिए नि, पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गानाहरूको त्यो त मैले हेरेको छु त्यहाँ गएर अफिस है। त्यसको त्यहाँको कार्पेट तिनीहरूको हेऱ्यो भने त्यो खुट्टाले टेक्यो भने लचक्क जाने कार्पेटहरू त कस्ता कस्ता हेर्ने, कुनै मन्त्रीको हुँदैन, राजाको थिएन होइन है त्यस्तो। त त्यो चाहिँ त्यहाँ अदालतहरूभित्र पस्न थालेपछि उनीहरूले के भने अब डिक्टेट गर्ने भए होइन। र त्यो डिक्टेट क्रममा चाहिँ यो अहिले त्यसको चाहिँ एउटा नतिजा यो पनि हो क्या। यहाँ चाहिँ नि अब त्यो सरकारले केही गर्न लाग्यो भने पहिले त अदालतले नै रोकिदिने, अब सम्पत्ति छानबिन नगर भन्छ।
यो अदालतले पनि एक कोणबाट जस्तो त्यति बेला आन्दोलन ताका अदालत पहिलोपटक होला त्यसरी चाहिँ नि ध्वस्त बनाइयो, जल्यो, आक्रोश त्यहाँ अदालतमा गएर पनि पोखिएको थियो। तत्पश्चातको अदालत चाहिँ अब एक खालको शुद्धिकरणको दिशामा अब हो, त्यति बेलाको आन्दोलनको बलबाट यो सरकार छ भने यो सरकारलाई त जनताले दिएको जनादेश पनि छ, त्यसबाट उसले त्यति बेला व्यक्त गरेका प्रतिबद्धता अन्तर्गतका कैयन काममध्ये एउटा थियो होला यो सम्पत्ति छानबिन गर्छु उच्च पदस्थले भन्ने कोणबाट भ्रष्टाचारका विषयहरू पनि थिए, युवाहरूले आन्दोलन पनि त्यही भएर नै गरेका थिए भने त्यस्ता विषयमा ऊ आउँदै गर्दा अदालतले यसरी ट्याक्कै भाँजी हालिदिने अथवा रोकिदिने, यस्ता मात्र होइन अन्य कैयन पनि विषयहरू त्यहाँ अदालतमा जाने, अदालतले ढ्याक्कै रोकिदिने, यो किन हुन्छ?
अब यसमा एउटा राम्रो काम पनि भएको छ, गर्नु पऱ्यो के भने संविधानलाई तोडमोड गरेर भन्नुहोस् या व्यापक चाहिँ त्यसलाई चाहिँ ढिब्री कसेर होइन नयाँ प्रधान न्यायाधीश ल्याउनलाई त कसैकै हो भने अध्यादेश मार्फत, किनभने पार्टी परस्त उनीहरूले त कस्तो भनेदेखि 10 आउने 15 वर्ष जतिसम्म त त्यो सेटिङ मिलाइसकेका थिए नि होइन, यो पार्टीको मान्छे अनि प्रधान न्यायाधीश त्यसपछि यो पार्टीको भने त्यसलाई त तोड्यो नि बालेनहरूले, त्यो त राम्रो मान्नु पऱ्यो। तर त्यो तोडेर के गर्ने, ती त ती बसिरहेका छन् अहिले पनि। मैले भने नि यो पुरानो व्यवस्थाको चाहिँ त्यो मान्छे त सबै त्यहाँ छन्। अहिले तिनीहरूबाट चाहिँ अहिले चाहिँ यो आफ्ना पुराना चाहिँ नि यार दोस्त अन्तर्राष्ट्रिय होइन, जस्तै एमालेलाई म नेकपा एनजिओ भन्छु नि है, त्यस्तै चाहिँ नि यहाँ कति आए यो हाम्रा नेपाली एनजिओहरू पनि कुन आइएनजिओ कुन विदेशी संस्था कुन राजदूतावासबाट सञ्चालित भन्ने त त्यो त प्रश्न छ नि है। सबै एनजिओ त्यस्तो होइनन्। यो करिब 80को दशकसम्म र 90 बहुदल आउँदाखेरिको सुरुसम्म मोटामोटी भनौँ न यो तेस्रो संविधान, तेस्रो चुनाव बहुदल अन्तर्गत हुन्जेलसम्ममा होइन, 98 9 सन् 98 जति कृष्णप्रसाद भट्टराई जुन बेला फेरि प्रधानमन्त्री भएको थिए त्योसम्म यो विदेशी संस्थाहरूले काम गर्ने यहाँ भनेको जुन एनजिओ मार्फत गर्थे त्यो विकासको काम हुन्थ्यो क्या। हामी पनि त्यसका सहभागी हौँ होइन, पानीको होस्, बिजुलीको होस्, खानेपानीको होस्, वनको होस्, के हो त्यो है। त्यसपछि के हुन थाल्यो र विशेष गरी 62-63मा चाहिँ जुन यो घटना भयो त्यसपछि त शुद्ध राजनीतिक चाहिँ नि एजेन्डा उनीहरूले लाद्न थाले। धर्मनिरपेक्षता लागू गर, सङ्घीयता लागू गर, गणतन्त्र लागू गर भनेर उनीहरूले शुद्ध विकास होइन कि राजनीतिमा लगानी गर्न थाले। र त्यो काम चाहिँ अदालतबाट पनि प्रेसर हालेर अदालतभित्र पनि त्यही भ्रष्टीकरण चाहिँ गरे हुन् तिनीहरूले है। त्यसको नतिजा हो अहिले आएर तिनै अहिले बोल्न थालेछन्। समस्या यिनको के छ भने अहिले संसारभरि यिनको चाहिँ नि मान्यतामा स्खलन आएको छ क्या होइन। अहिले अब चिन, रुस यिनीहरूले त मान्दै मान्दैनन्, अहिले आएर दक्षिण पूर्व एसियामा पनि तिनीहरूको खासै चाहिँ केही दाल गल्दैन क्या, इन्डियामा पनि गल्दैन होइन। अब तिनलाई त निकालिदिएछ के अरे इन्डियाबाट त धमाधम यिनलाई चाहिँ बिदा गरिदिएछ होइन। त्यस्तै अरू ठाउँ पनि अफ्रिकामा पनि त्यस्तै भइरहेछ अहिले। त्यस कारण अहिले यिनको दाल अलिकति गल्ने भने नेपालमा त्यो पनि हाम्रा पुराना यी पार्टी मार्फत जो अहिले पनि कराएर हिँड्छन् है, र तिनका अनुयायीहरू जो आइएनजिओ एनजिओमा छन् होइन, नेकपा एनजिओ भनौँ न, नेका एनजिओ पनि छन् त्यस्ता होइन, त तिनीहरू मार्फत चाहिँ नि यो प्रेसर हाल्न खोजिया हो होइन। तर यसले गर्दा चाहिँ ब्याकफायर गर्छ। मैले देख्दाखेरि पार्टीहरूलाई पनि ब्याकफायर गर्छ र यी अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पनि नराम्रोसँग ब्याकफायर गर्छ। किनभने तपाईँले भन्नुभयो नि ठिकसँग, यस्ता मुद्दा त कति छन् कति छन् यहाँ, त्यसमा नबोल्ने है
त्यहाँ विधिको शासन पनि गएन, त्यहाँ न्यायिक स्वतन्त्रता पनि हनन हुँदैन, त्यहाँ सबै हुन्छ त्यस्तो।
के पनि मतलब होइन। पार्टीभित्रै चाहिँ नि भनौँ न, अहिले पार्टीभित्रै चाहिँ चरम विकृतिहरू कति आइरहेछन् है, त्यसको बारेमा बोले के ओलीले तोडमोड गरेर आफै चाहिँ बा मात्रै यो एकल बा होइन बामाले बनाउने है, काङ्ग्रेसभित्र विभाजनै आइसक्यो होइन, अब त्यो ठिक बेठिक अब के हो।
म ठ्याक्कै यसमा चाहिँ आउँछु। म त्योभन्दा अगाडि चाहिँ अहिले विद्रोह पछाडि आएको यो सरकारले जे गर्न खोजिरहेको छ, अब हजुरले यसो इतिहासलाई फर्केर हेर्दा अथवा कतिपय अवस्थामा आफै भुक्तभोगी हुँदाखेरि पनि त्यो 15-16 सालमा त्यति बेलाको, अब हुन त 7 साल पछाडिको त्यो बेलाको फेज र तत्कालीन समयमा राजा महेन्द्रले आफूले जे गर्न चाहनुभएको थियो त्यो बेला पछाडि अर्को नयाँ संविधानै जारी भयो। त्यति बेला पनि 47 सालपछि राजनीतिक दलहरूले आफैले नयाँ संविधानै लिएर आए, त्यस पछाडि एक खालको उ गरे। 62-63मा पनि ठुलो आन्दोलन भयो, नयाँ संविधानै लिएर आए, आफ्नै कोणबाट लिएर जान खोजे। जनताले कति समयमा कुन समयसम्म त्यसलाई रुचाउने फरक विषय रह्यो। अहिले चाहिँ पुरानै संविधान, पुरानै व्यवस्था, त्यहीभित्र टेकेर जे यहाँ गर्न खोज्दैछन् त्यो बाटो कतिको उपयुक्त हुन्छ? र संविधान यदि संशोधन हो भने त त्यो त सकिँदैन, त्यो उपाय पनि छैन, किनभनेदेखि अहिले जुन दलको मेजोरिटी छ त्यो दलले त ल्याउनै सक्दैन, अरू राजनीतिक दलहरू यो दललाई देखिसक्दैनन्। त्यही भएर एक खालको यो संशय, अविश्वास, यो सरकारसँग प्रश्न त्यही भएर खडा भएको हो कि होइन? नेपालमा चाहिँ यो हरेक विद्रोह चाहिँ हुने, त्यस पछाडिको त्यसको जब प्रतिफल हुन्छ त्यो नहुने, अर्को विद्रोहको प्रतीक्षा मात्रै हुने, यो मात्र किन हुन्छ?
अब त्यही कुरा आयो, यो जुन परिवर्तन हुनुपर्ने त्यो भएन, त्यसको पुरानो इतिहास। अब म जति यसमा पनि तपाईँ जति चिन्तित हुनुहुन्छ, म तपाईँका दर्शकहरू हामी उत्तिकै चिन्तित छौँ है। अब मेरो अनुमान, मेरो अहिले भनौँ धारणा कहाँ आइरहेछ अहिले भनेदेखि जति विचार गरेँ मैले है, हामीले ल ठिक छ प्रजातन्त्र भन्ने कुरो त त्यो ठिकै ल होइन, प्रजातन्त्रले चाहिँ नि भनौँ न विकास ल्याउन सकेको भए, प्रगति समृद्धि जे भन्नुहुन्छ सकिया भए अहिले यो प्रश्नै उठ्दैन थियो, सकेन। भनेपछि अब प्रश्न त गर्नु पऱ्यो। भनेपछि हामी के प्रजातन्त्र प्रजातन्त्र भनेर कराउने कि सुशासन भनेर कराउने, एउटा कुरा है। अब प्रजातन्त्र भने त साँच्चै भन्यो भने सुशासनभित्र कस्तो प्रजातन्त्र भन्ने एक किसिमले पर्न पर्ने हो, त्यो अर्को है। हामी कहाँ सुशासन चाहिँ नहुने है, खालि प्रजातन्त्र भन्ने नाउँमा खालि के भने पार्टी र चुनाव भयो भने त्यहाँ सब ठिक, यो चाहिँ डेमोक्रेटिक कन्ट्री भनेर अमेरिकाले बेलायतले सर्टिफिकेट दिएपछि त्यहाँ काम हुँदैन त्यो है। त हामीले अहिले के देखियो भनेदेखि चाहिँ नि म त्यसमा आउँ कि तपाईँले राजा महेन्द्रको कुरो ल्याउनु भयो होइन, त्यही बेला यो अहिलेको व्यवस्था जुन फेल भइरहेछ, यो व्यवस्था तिनचोटि, यो तेस्रोचोटि फेल हुँदैछ, यो सम्झिनुपर्छ। 15 सालको व्यवस्था फेल भयो, ठिक होस् बेठिक होस्, महेन्द्रले अर्को व्यवस्था ल्याए है। त्यो ल्याउनु पनि पर्ने कारण थियो, किनभने त्यो बेला पनि आलाकाँचाहरू आएका थिए, तिनीहरू पनि अलि उच्छृङ्खल भएर काम गरे, सामाजिक सब नै ध्वस्त हुन्छ भन्ने योगी नरहरिनाथले आन्दोलनै छेडेका हुन् होइन। किनभने तिनीहरू धर्म परम्परा विरोधी, विदेशी चाहिँ नि डाल्डा घिउ ल्याएर नेपालको चाहिँ नि किसानलाई चाहिँ नि घिउ बेच्न नसक्ने यावत कुरा भएको छ। हामी त प्रत्यक्षदर्शी हौँ त्यसको क्या होइन। अब त्यसलाई अब पार्टीले जस्टिफाई गरे राजा निरङ्कुश भए इत्यादि भन्छन्, तर महेन्द्रले त्यो कदम चाल्न परेको त त्यो थियो। आखिर त्यो कदम महेन्द्रको चाहिँ ठिक रहेछ भने बिपिल त आखिर राष्ट्रिय मेलमिलाप गरेर त आउनु पऱ्यो नि त होइन। यो छुट्टै पाटो भयो होइन। महेन्द्रले त्यो बेला के भनेका थिए भनेदेखि र त्यसमा हामी अहिले घोतल लिएर विचार गर्नुपर्छ र उनले भने 100% सही होइन, उनी 50-60% मात्रै सही हो भने त एकचोटि विचार गर्नु पऱ्यो। उनले चाहिँ नेपाललाई दलगत व्यवस्था अभाव सिद्ध भने हुन् र त्यसभित्र के पर्छ भने त्यो जुन व्यवस्था तेस्रोचोटि फेल भनेका छौँ, 15 सालको, 47 सालको र अहिले यो 62-63को व्यवस्था 72मा ल्याए 10 वर्ष खेलेर, यो तिनटै फेल भइरहेछ नि त। यो फेल हुनुको कारण किनभने यो विदेशी नक्कल गरेको व्यवस्था हो। यसलाई वेस्टमिनिस्टर मोडल भन्छ, बेलायती मोडल। प्रजातन्त्र त अनेक मोडल होला नि यार संसारभरि, अमेरिकन मोडल छ, फ्रेन्च मोडल छ, कसको मोडल छ, स्विस मोडल छ, धेरै मोडल छ नि यहाँ, स्क्यान्डिनेभियन मोडल छ। बेलायती नै मोडल किन आयो भने भारत, पाकिस्तान, बङ्गलादेश यी सबै भारत बेलायत अधीनस्थ थिए। स्वतन्त्र हुँदाखेरि भनौँ तिनलाई चाहिँ नि अब त्यहाँका चाहिँ एलिट वर्गलाई चाहिँ हामी अब त स्वतन्त्र भयो, हामी त बेलायतै भयो नि, अब त गोराले होइन, अब हामी शासन गर्ने भने अनि के गर्ने भन्दा गोराको नकल गर्ने भनेपछि त्यो वेस्टमिनिस्टर मोडल हुबहु ल्याए होइन भारतमा। हाम्रा पनि बनारस, इलाहाबाद, कलकत्तामा पढाइ नेताहरू परे त्यो बेलाका है, त्यो के देखाएको छैन, त्यो बाहेक देखाएको छैन। त्यसैले त्यही मोडल हामी पनि ल्याउने भनेर 15 सालमा त्यही ल्याएको हो, 47 सालमा फेरि त्यो पञ्चायतलाई फालेर त्यही ल्याएको हो पञ्चायत। र 72मा पनि माओवादीको जतिसुकै जे भने पनि आखिर त्यो बेलायती नै मोडल हो, खालि एउटै के भने राजालाई पाखा लाए, त्यो बाहेक त केही काम भएन। मोडल त उही हो संसदीय व्यवस्था। जबकि माओवादीको भित्ता भित्तामा त्यो युद्ध बेलामा लेखेको छ क्या, भित्तामा संसदीय व्यवस्था भनेको कुकुरको के खसीको टाउको राखेर कुकुरो मासु बेच्ने पसल भने हो कि होइन? अब प्रचण्ड आफै कुकुरो मासु बेचेर यहाँ धनाढ्य भइसक्यो, अब कुरो के गर्नुहुन्छ यहाँ, हो कि होइन? होइन त यो मोडल
उनी अहिले त अब यो कुकुरको मासु बेच्न पाएन भने छटपट्टि उकुस मुकुस 5 लाख मान्छे उतारेर हुन्छ कि के हुन्छ ढलाउनु पर्यो भन्नु थालिसक्यो।
ए छोड्नुहोस्, अब त्यतापट्टि नजाऊ। खालि एउटा के भन्नुपर्छ नि, अस्तिको चुनावमा कोर सभा गर्न नसक्नेले 5 लाख मान्छे उतार्ने छोडिदिनुहोस् त्यो कुरो, त्यो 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 बकभुसिया कुरा अब कसैले पत्याउँदैन क्या। अब उनी बरबराउँदै गर्छन्, जब जति बरबराउँछ उनको बरबराउनु है। तर यहाँ फर्केर आउँ न, यो दलगत व्यवस्था चाहिँ अभावसिद्ध भन्ने यो राजा महेन्द्रले भनेको त धेरै पछि हो। उनीभन्दा अगाडि फ्रान्सेली एउटा राजनीतिक दार्शनिक थिइन् क्या, सिमोन वियल भन्ने है। उनी बितेको यो दोस्रो विश्वयुद्ध समाप्त हुनु 2 वर्ष अगाडि बितेको, सन् 43मै है। तर उनको विचारले अहिले धेरै अरू राजनीतिक दार्शनिकहरूलाई इन्फ्लुएन्स गरेको छ उनको विचारले है। उनको एउटा किताब छ, बडो मजाको किताब, मैले पढेको थियो होइन। यो राजनीतिक दलहरूलाई चाहिँ नि यो चाहिँ मेटर पठाइदिनुपर्छ, एबोलिस the political parties भन्ने किताबै छ क्या। अब यसो हेर्दाखेरि कस्तो अप्रजातान्त्रिक कुरा भने, तर उनी अत्यन्तै प्रजातान्त्रिक मान्छे थिइन् क्या। कतिवटा आन्दोलनमा त आफै होमिए कि, र उनी एक्चुअली चाहिँ उनको चाहिँ देहान्त भएको पनि त्यो कुन एउटा त्यस्तै स्पेन हो कि कताको चाहिँ आन्दोलनमा त्यो तिनलाई सहयोग गर्दा गर्दै आफै भोकै भएर झन्डै भएर मरेकी हुने नि है। त यिनले के भनेका छन् भने त्यो किताबमा है, पार्टीहरू कस्तो भइदियो रे भनेदेखि चाहिँ नि यी अप्रजातान्त्रिक भए, यिनीहरू चाहिँ नि कस्तो भने एक किसिमको अधिनायकवादी संस्था भयो अरे क्या। एउटा अधिनायक माथि हुने, हाम्रो त देखिहाल्यो नि, ओली, देउपा, माकुने, प्रचण्ड, अब त्यो अधिनायक एउटा है, यी अधिनायकवादी र यिनको काम के भने त्यो जुन यन्त्र छ पार्टी भन्ने यन्त्र, त्यो भ्रम प्रचार गर्ने यन्त्र। अब हाम्रै उदाहरण दिने हो भने राजा निरङ्कुश, ज्ञानेन्द्रले चाहिँ निरङ्कुश काम गरे। अब यसो हेऱ्यो भने अब संविधान सम्मत काम त राजाले बाहेक कसैले गरेर रहन्छ त्यहाँ। संसद विघटन गर्ने पार्टी, देउपा ओली झगडा, देउपा के अरे गिर्जा होइन, चुनाव 6 महिनाभित्र संसदले संविधानले गर भने गर्न नसक्ने देउबा, चुनावै नगरिकन मेरो 14 महिना चाहिँ नि म्याद बढा भन्ने चाहिँ नि म बहुमत भएको चाहिँ नि संसद विघटन गर्ने देउबा, अन्त राजाले त्यसलाई राख्न मिल्छ, तिमी त असक्षम भने पठाओ होइन। पछि जे होस् ल म एमालेलाई मिलाएर ल्याउँछु चुनाव गर्छु भनेपछि राजाले फेरि उनलाई फर्काओ कि होइन।
यो जतिको प्रजातान्त्रिक काम के होला खैर है। त यहाँ त त्यो नै भ्रम प्रचार गर्ने, राजा ज्ञानेन्द्र निरङ्कुश रे यो रे ऊ रे भन्ने, अब नेपाली जनताले त्यो बिस्तारै बुझ्न थाले। अहिले सर्वेहरूले देखाइरहेछ कि चाहिँ 0देखि 10को चाहिँ त्यो रेटिङमा कुन नेतालाई कति भन्दाखेरि यो चाहिँ झन्डै हाम्रो यो चाहिँ प्रचण्डहरू पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि राजाको सबभन्दा कम थियो, 2.5 थियो, यिनीहरूको 5, 5.5, 6सम्म थियो क्या। अहिले तिनीहरूको घटेर 2भन्दा तल पुगेको छ अहिले यो भनौँ न झन्डै 20 वर्षमा है। राजाको बढेर अहिले चाहिँ 2.5बाट अहिले 5.5 पुगेको छ। किनभने नेपाली जनताले बुझ्न थाले, पार्टीहरूले त फटाकुरा गरेर रहेछन् है, राजालाई लान्छना बेकारमा लाएर रहेछन् भन्ने है। त यो भ्रम प्रचार गर्ने अधिनायकवादी यन्त्र भन्छन् सिमोन वेल, यो मैले भने होइन, राजा महेन्द्रले भने होइन है। अर्को उनीहरूको चाहिँ चरित्र के रहेछ, सत्ता र शक्ति चाहिँ केन्द्रीकृत गर्ने। प्रजातन्त्र भनेर त हामी विकेन्द्रीकरण, यो फेडरलिजम, सिंहदरबार चाहिँ नि के अरे गाउँ गाउँमा पुर्याउने भन्यो है।
हो।
अब यहाँ काठमाडौँको मेयर जस्तो धनी मेयरलाई चाहिँ नि आफ्नो फुटपाथ बनाउनु नदिने, ज्वलन्त उदाहरण छ नि। त्यसैले म भन्छु यो सङ्घीयता फेडरलिजमको ढुवास मलाई किन दिया यार होइन। एउटा फुटपाथ एउटा मेयरलाई चाहिँ आफ्नो सहरको मूल व्यापार फुटपाथ बनाउँछु भनेर नदिने।
हजुर हजुर।
अब अहिले आएर त्यहाँ भद्रगोलो भइसक्यो अरे होइन, जति सफा बनाएको थियो बालेनले त्यो त खतमै भइसक्यो अरे न्यु रोड होइन है, त्यो खैर। तेस्रो के भने पार्टीहरूले के गर्दा रहेछन् भने उनीहरूको आफ्नो सदस्यहरूलाई दासत्व स्वीकार गर्न लाउँदो रहेछ। भनेपछि आफ्नो विवेकलाई बलि चढाउनु भन्छन्। पहिले पार्टीको तपाईँ सदस्य हुनु अगाडि तपाईँले चाहिँ नि बलि चढाउनु, सेक्रिफाइस अफ the intellect है। र त्यो बलि, आफ्नो विवेक बलि चढाए बापत तपाईँलाई पार्टीले पद पुरस्कार दिने होइन। भनेपछि त्यो दास बनाएपछि दासलाई राम्रो काम गर्यो भनेदेखि चाहिँ भने आदेश पालन गर्यो यो अधिनायकवादी मठाधीशहरूको भने प्रमोसन गरेर तँलाई फलान ठाउँको मुख्यमन्त्री, तँलाई फलान ठाउँको यो, तँलाई फलान ठाउँमा चाहिँ नि यो के अरे आयोगको अध्यक्ष, यो भाग बाँड्ने होइन, त्यो होइन बेचा बाँड्ने भनौँ न होइन। भन्ने बेला चाहिँ सामन्ती भन्थे राजाहरूलाई, आफै सामन्ती भएको छन् कि होइन। अनि त्योभन्दा चाहिँ नि यहाँ के देखियो भनेदेखि चाहिँ नि यिनीहरूको होइन जुन पार्टीको त्यो पोलिटिकल ब्युरोक्रेसी, अब हाम्रोमा चाहिँ के प्रब्लम देखियो भने त्यो ब्युरोक्रेसी नै खासै छैन क्या। त्यो खालि त्यो पार्टी मठाधीशको चाहिँ नि त्यो घरमा जम्मा हुने त्यो किचन क्याबिनेट भन्छ क्या, उनकै घरको भान्सामा खानेहरू हो, तिनीहरूले चलाउने। तर पार्टीको चाहिँ नि भनौँ त्यो ब्युरोक्रेसी जुन बनायो भने त्यो चाहिँ नि एकदम चाहिँ नि शक्ति केन्द्रीकृत गरेर होइन अरू सबलाई पेल्ने भन्नेमा जान्छ। भनेपछि यी अप्रजातान्त्रिक, यो चरित्रले नै पार्टी भन्ने कुरो अप्रजातान्त्रिक भन्ने सिमोन वेलले भन्छ है। अब हामी कहाँ त्यसलाई चाहिँ यसो फर्केर हेर्दाखेरि त भने त बाफ्रे सिमोन वेलले त नेपालको बारेमा लेखा हो कि भन्न चाहिँ तपाईँले भन्न बाध्य हुनुहुन्छ है। त यो हो समस्या क्या है। अब यिनीहरू अहिले टाउको फड उठाउन थालिरहेछन्, किनभने व्यवस्था यिनको फेभरमा छ। यो जेनजी आन्दोलनको भावना अनुरूप चाहिँ यो व्यवस्था छैन है, समस्या त्यहाँ आयो क्या।
अनि अब यिनले टाउको चाहिँ उठाउने होला, अब एक दुईवटा कता कता प्रदेशका मुख्यमन्त्रीहरू बाँडफाँड पनि गर्लान्, तर यसो हेरियो भनेदेखि किचलो चाहिँ सत्ताको नेतृत्व गरेका दलदेखि प्रदेशकामा रहेका राजनीतिक दलदेखि यो सबै यहाँ राष्ट्रवादी भन्नेहरू, समाजवादी भन्नेहरू जे जे छन्, यी जुन जुन वाद बोकेर यी हुर्केका छन् ती सबै वादभित्र चाहिँ त्यो विभिन्न खालका टुसा पलाएका छन्, कोहीले कसलाई नटेरेका छन्, घर झगडा व्यापकै छ, एमालेमा त्यही छ, काङ्ग्रेसमा त तीन चिरा जस्तो छ, हुँदा हुँदा यो रासोपामा पनि त्यो भित्र भित्र भुसको आगो चाहिँ जस्तो देखिन्छ, बाहिर एक्सपोज भएको छैन। राप्रपा अब राष्ट्रवादी शक्ति भनेको त्यो नै टुक्रा टुक्रा, अब मधेसका त कहाँ अब नामो निशानै छैन, उता क्षेत्रीय दल उदा थियो योभन्दा अगाडि रेशम चौधरीहरूको, ती अब सकिहाले।
दुईवटा भइसक्यो। बिलाय छैन, बिलाय
अनि अब त्यसमा चाहिँ गाई काट्नुपर्छ भन्ने खालको राजनीतिक दलहरूको उदय भएर त्यसलाई चाहिँ अनुमोदन भएको परिस्थिति पनि छ। यो पोइन्ट अफ भ्यूबाट
अलिकति हो त्यो गाई काट्न भनेर अनुमोदन गरे होइन, त्यो अलिकति जातीय राजनीतिलाई चाहिँ नि गरे हो।
जातीय
अब त्यो नै उसलाई घाँडो भयो है, किनभनेदेखि अस्ति जानकी मन्दिरमा जाँदाखेरि खेदेर पठाइदियो क्या।
खेदेर पठाइदिए।
अब त्यो कहाँ कहाँबाट अझ खेदिन्छ नि हेर्दै जानुपर्छ होइन।
यहाँनिर अहिले यो घरभित्रको यो झगडा, राजनीतिक दल भने जस्तो जनतासँग जाने विषय, जनतासँग एकाकार हुने विषय, एजेन्डा लिएर जाने विषय र त्यत्रो विद्रोह गरे अब हामीले चाहिँ यो यो कुराहरू चाहिँ जनतालाई सबैले आइदर सामूहिक नभए पनि हाम्रो तर्फबाट यति गरौँ भन्ने विषय नभएर यी आफै कुटाकुट, पद बाँडाबाँड, भाग शान्ति, यो के गर्दैछन् यहाँ चाहिँ?
होइन, यो नानीदेखिको बानी यिनको जानेवाला छैन त्यो क्या होइन। यिनले मैले एउटा भनेको थिएँ अगाडि, योभन्दा अगाडि होइन, यो नयाँ सरकार आएपछि यो घटीको सरकार, मैले के भनेको थिएँ भने यत्रो म्यान्डेट पायो यसले है, तर यहाँ दुईवटा कमजोर यो जगहरूका चाहिँ नि प्रब्लमहरू चाहिँ कति के छन् भने पहिलो कुरो त यो पार्टी नै होइन, होइन, यो पार्टीको चाहिँ रासोपाको कुरा गरेँ, यो त जुन काङ्ग्रेस एमाले जतिको पनि पार्टी छैन नि।
पार्टी होइन रासोपा।
अब काङ्ग्रेस केही नभए पनि हाम्रो 50 60 80 वर्षको इतिहास भन्छ, कम्युनिस्टले पनि त्यस्तै भन्न पाउँछन्, अनेक छ होइन, यिनले त त्यो पाउँदैनन् है। अब यिनका मैले भनेको छु यो होइन, कस्तो पार्टी हो जसका चाहिँ सांसदहरू पहिलोचोटि जिन्दगीमा कहाँ भेट हुन्छ भने शपथ खाँदाखेरि, त्यस्तो पनि केही हुन्छ होइन। खैर त्यो त गरे ल, क्रान्तिले त्यस्तै ल्याउँछ ल, त्यो माने। दोस्रो यहाँको समस्या के छ भने त्यहाँभित्र आएका व्यक्तिहरू कस्ता भन्ने अब बिस्तारै खुल्दैछ त्यहाँ होइन, त्यो अनेक पृष्ठभूमिबाट आएका छन् जसको असन्तुष्टिको त्यो जमात चाहिँ आएर जम्मा भएको छ र नेपाली जनताको चाहिँ नि पुरानो पार्टीहरूप्रतिको घृणालाई क्यास गरेका हुन् यिनीहरूले है। चुनाव जित्न त त्यसले त एकदम मद्दत गर्यो है, तर पछि केही बनाउन, देश बनाउन भन्ने चाहिँ नि त्यसले पुग्दैन क्या, घृणाले पुग्दैन क्या त्यो जम्मै। अनि त्यहाँभित्र चाहिँ त्यो टेन्सन आउने कारण किनभने त्यहाँ कुनै चाहिँ नि राजनीति छैन जसले यिनलाई समेटोस्, छैन नि। काङ्ग्रेस एमालेमा त छैन भनेदेखि उसले बिपी पथ उहिले त्यागिसक्या, कम्युनिस्टहरूले मार्क्सवाद भयभरका बाद सबै उहिले त्यागिसक्या, माओवादीले त तिनीहरूमा मार्क्सवाद र माओवादको एउटा अणु भेटाउनु हो भने मलाई आएर भनिदिनु होला, म फुलको गुच्छा लिएर गएर तिनलाई स्वागत गर्न जान्छु, छैन होइन। त अहिले घन्टी पार्टीमा जुन त्यो आयो है, त्यसैले यिनीहरूको पनि त्यो डर चाहिँ त्यही छ कि यिनी चाहिँ चाँडै नै त्यहाँ फुट्लान् भन्ने है। अब यिनले जितेको एउटा कारण यो मान्छेको त्यो घृणा यतापट्टि भन्ने, यो सबभन्दा इन्ट्रेस्टिङ के भनेदेखि यो पार्टीले भन्दा र रवि लामिछानेले भन्दा बालेनले त्यसलाई चाहिँ मुखरित गर्यो है। किन ठिक्कै यो चुनावभन्दा अगाडिको त्यो इलामतिर कता चुनाव भएको थियो नि, त्यहाँ त घन्टी पार्टी राप्रपा दुइटै सखा भए होइन, अब राख कति 400-500 कति भोट आएको यिनको जम्मा, त्यो उसको छोरोले जित्या हो नि सुभाष नेम्वाङको होइन, त्यसले नै बताइसकेको थियो नि त।
हो हो हो,
फेरि राप्रपाको हकमा त झन् के भने त्यो त त्यो राजेन्द्र लिङ्गदेनको एरिया होइन, अब त्यस्तो ठाउँमा चाहिँ नि राप्रपा सखाप हुनु र रास्वपा पनि नयाँ पार्टीको हिसाब त सखापै भयो। र त्यो किन सखाप भयो यो कुरो मान्छेले बिर्सिया छन् क्या, यो आउँदैछ अब बल्झिएर हेर्नुहोस् है, यो किन त्यस्तो भयो, झन् त्यस्तो उदाएको पार्टी होइन, त्यो बेला चाहिँ संसदमा कति सिट त ल्याएर झन्डै दोस्रो हो कि कतिवटा पार्टी तेस्रो ठुलो हो कि के यस्तो थियो होइन, त्यहाँ त्यस्तो खतम किन भयो भनेर उनीहरूको महामन्त्री मुकुल ढकालको अध्यक्षतामा होइन एउटा भनौँ छानबिन एउटा बनायो, उसले रिपोर्ट दियो है।
21वटा सिट त थियो। हो,
अब त्यो रिपोर्ट मैले पनि अलिअलि यताउता त हेरेँ, राम्रो छ रिपोर्ट त्यो क्या होइन, एउटा राम्रै ढङ्गले त्यो रिपोर्ट गरेको छ। समस्या त्यो रिपोर्टमा के पर्दैछ भने त्यो अलिकति आक्षेप चाहिँ नि रवि लामिछानेमा जान्छ। किन हार्नुको कारण चाहिँ किनभने रवि लामिछानेको छवि राम्रो छैन, हेर्नुहोस् पासपोर्ट ठग भन्ने छ, सहकारी ठग भन्ने छ। अब त्यो कानुनी रूपमा अदालतले कुन चाहिँ ठाउँमा कुन जिल्ला अदालत कति 5वटामा कता मुद्दा छन् के छ, कसले सफाइ दियो, सफाइ दिने यिनै न्यायाधीश हुन् होइन, त्यसको मतलब राख्दैन क्या। नेपाली जनतामा चाहिँ हेर्दाखेरि यसले पुरै सफाइ लिएर राजनीतिमा आएको मान्छे होइन यो, गृहमन्त्री उप प्रधानमन्त्री भएको त्यो आरोप छँदा छँदै भनेपछि रासोपाले पनि यो काङ्ग्रेस एमाले माओवादीको जुन विकृति थियो त्यो त बोक्यो नि रवि लामिछानेको अनुहारमा। जिते योपालि किनभने बालेनको चाहिँ नि इमेजले होइन। म त त्यो बेला हिँडेको छु महेन्द्रनगरदेखि उहाँसम्म चाहिँ त्यो चुनाव अगाडि हिँडेको छु होइन, त्यो झापामै दमकमा चाहिँ नि गएर बसेको होटलमा, त्यो भोजपुरी होटल रहेछ गजबको, त्यो खुट्टीको रस खान पाइने है। अब 10 दिन बाँकी छैन चुनावमा, खासै चहलपहलै देखिँदैन। अब जतिसँग यसो कुरा गऱ्यो ट्याक्सी ड्राइभर साइभर यताउतासित कुरा गऱ्यो नि बालेन बालेन भन्ने है। भोट हालेको मान्छेले बालेनको लागि घन्टी भनेर होइन होइन। कति सांसदहरूले जितेपछि गएर मतदातालाई धन्यवाद दिन जाँदाखेरि किन आइस त, तँलाई भोटै हाले होइन, हामीले त बालेनलाई हाल्यो भन्ने यो आएको घटना हो नि होइन। यो किन भयो भनेदेखि बालेनको अरू कमी कमजोरी, कालो चस्मा लाउँछन्, लुगा त्यस्तो लाउँछन्, बोल्दैनन्, यो छोडौँ त्यो सबै छन् है, किन तिनले गर्छन् ती आफैले तिनले जवाफ देलान् होइन। तर एउटा कुरो त छ नि, मैले बारम्बार भनिरहेको छु क्या, मेयर हुँदाखेरि पनि र अहिलेसम्म चाहिँ झन्डै 4 महिना हुन लाग्यो है, यसले भ्रष्टाचार गरेको चाहिँ नि के पनि आएको छैन नि, गन्ध पनि छैन।
मेयर हुँदा सबभन्दा धनी यो चाहिँ के अरे म्युनिसिपालिटी नेपालको राजधानी, अरबौँको बजेट भए है, स्वतन्त्र जितेका छन् है, त्यसले भ्रष्टाचार गरेर त चाहिँ आएन। योभन्दा अगाडिको मेयरको त भोलिपल्टदेखि भ्रष्टाचारका कुराहरू आउनु थालेको थियो, एमालेको थियो नि होइन, आएन है। उनको अलिकति पनि गन्ध त्यहाँ भ्रष्टाचारको आएको भए 33वटा वडा अध्यक्ष चाहिँ काठमाडौँका जो चाहिँ काङ्ग्रेस एमालेका थिए छाड्थ्यो होला त्यसलाई, मैले भनेको छु सडकमा हिसार्थ्यो होला, सकेन। त्यो इमेज म त महेन्द्रनगरदेखि लिएर त्यहाँ झापा सापा नेपालगञ्ज साउन जहाँ काममा आफ्नो हिँड्दाखेरि ट्याक्सी चढिन्छ, ट्याक्सी ड्राइभरसित गफ गर्न मलाई मजा लाग्छ, मैले धेरैचोटि भनिसकेँ क्या, किन उसको पछाडि सिटमा संसार बसेको हुन्छ क्या, र ऊ जतिको जानकार चाहिँ नि सायद नेपालमा कोही पनि हुन्न, तपाईँ पत्रकारहरू पनि हुनुहुन्न, कुरा गर्न मजा आउँछ क्या तिनीहरूलाई। जहाँ गए पनि यो चुनाव अगाडि कुरो है, जहाँ गए पनि होइन हजुर हामीलाई चाहिने त बाले नै हो। ए बाबा तिमी महेन्द्रनगरमा छौ यार, त्यहीँ बस्छौ काम गर्छौ, तिमी यहाँ झापामा छौ, तिमी वीरगन्जमा छौ, बालेनसित तिम्रो के सम्बन्ध? म यहाँ पाटनमा बस्ने मान्छेको त काठमाडौँकोसित सम्बन्ध खासै छैन भने होइन, इमेज चाहिँ त्यो गयो क्या होइन। त्यो यो भ्रष्ट व्यवस्थामा कोही भ्रष्ट नभइदिनु नै त्यो यति ठुलो कुरो रहेछ है। हो, त्यसैको आधारमा जिते। अब घन्टी पार्टीको भित्र अहिले जुन जति चाहिँ टेन्सन छ, त्यहाँ एउटा समस्या के छ भने बालेनलाई फालेर रवि लामिछाने 2 दिन पनि टिक्दैन, त्यो प्रश्न छ। बालेनको त्यो पार्टीभित्र खासै धेरै पकड छ भन्ने बुझिँदैन, अब के छ त्यहाँ थाहा छैन, भोलि आउला त्यहाँ है। अब अस्तिको चाहिँ नि त्यो यिनीहरूको महाधिवेशन जुन गरे, हेर्नुहोस् त कस्तो चाहिँ नि वाहियात काम यिनले गरे होइन, त्यो अर्गनाइजेसन खत्तम रहेछ तिनीहरूको होइन। अब 2 दिन भन्ने 4 दिन गयो क्या र यस्तै के के भएको छ नि त त्यहाँ होइन है।
हो,
तर त्यहाँ के भयो भने यिनले जुन विधान पास गरे है, कसरी त्यो विधान पास गरे भने 2/3 सदस्यहरू त छोडेर गइसकेका थिए होइन, र त्यहाँ चाहिँ अध्यक्षले पऱ्यो भने प्रधानमन्त्री पनि फेर्ने भनेर त्यो गैर संवैधानिक कुरा हाल्दैछन्। अब त्यो हाल्ने बित्तिकै त त्यो बालेन समर्थकको कुरो छोडिदिउँ होइन, बालेनलाई भोट हाल्ने चाहिँ नि यो 2/3 नेपाली जनता होइन, तिनलाई पनि त मनमा चिसो पसेको पस्यो नि, के गर्न लाग्यो यस यिनले भन्ने होइन। त्यसैले त्यो अविश्वासको चाहिँ त्यो जुन सङ्कट अहिले जन्मिया छ त्यसमा त यिनीहरू नै जिम्मेवार छन् क्या।
त्यही भएर त्यो ठाउँ ठाउँमा कालो मसी फ्याँक्ने हो कि नेतालाई चाहिँ नि चिठामा परेको सांसद हो यो भनेर गाली गर्ने हो कि त्यो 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 घटनाक्रम त्यही भएर जोडियो।
हो हो, त्यहीसित जोडेर आएको छ, त्यहीसित जोडेर आएको छ। र फेरि राजनीतिमा त्यो विश्वास भन्ने कुरो चाहिँ नि यति त्यो के भन्छ त्यो फ्राजाइल हुन्छ क्या है। त्यो अलिकति त्यो विश्वास एकचोटि टुटेपछि चाहिँ नि त्यसलाई जोड्न चाहिँ नि कुनै फेभिकल स्याभिकलले काम लाग्दैन क्या।
अब अहिले चाहिँ जे अवस्था छ आजको दिनमा, न्यायालयको आफ्नै कुराहरू छन्, त्यहाँभित्र पनि मुरमुर गरिरह होलान्, ठाउँ नपाएर अथवा नभएर अथवा कतिपय त्यहाँ काम कार्यगत शैलीको पनि कुरा होलान्, कर्मचारी वृत्त आफ्नै खालका गुनासादेखि अनेकन कुराहरूमा पनि छ र सरकार स्वयंलाई पनि अब प्रधानमन्त्रीको एउटा स्पिरिट होला अथवा उहाँको काम गर्ने त्यो चाहिँ जो टिम छ त्यसको आफ्नै खालका कुराहरू होलान्, तर अर्को राज्य संयन्त्र पनि त विधि विधान अनेकन कोणबाट चाहिँ जानुपर्ने हुन्छ। यो के कुरा मिलेको छैन र जे जनताले ठ्याक्कै अनुभूति गर्न पर्ने, ओहो भन्न पर्ने, त्यो ठ्याक्कै भइरहेको छैन। र कहिले सरकारले गरेको निर्णय अदालतले रोकिदिने, कहिले सरकारले नै राजपत्रमा सूचना प्रकाशन गर्छ भ्याट लगायतको, फेरि प्रधानमन्त्रीले फिर्ता लिन पर्ने, कहिले उद्योग मन्त्रीलाई कारवाही गर भनेर प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने, जे कहिले चाहिँ उहाँ पार्टी सभापति र ऊ होइन उसलाई हटाउनु हुँदैन भन्ने, ऊ छुट्टा छुट्टै भेट्ने, ऊ उता हुने, के कुराको चाहिँ त्यो सिक्वेन्स मिलेको छैन र एउटा स्मुथ भाइब्स चाहिँ जेनेरेट हुन सकेको छैन।
होइन, एउटा त मैले अघि हामी कुरो गरिसकेको होइन, यो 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 व्यवस्था र संविधानै ठिक छैन, त्यस अन्तर्गत बसेर काम गर्छु भन्ने चाहिँ त्यो हुँदैन। त्यो एकतिर भयो भने अर्कोतिर चाहिँ नि यहाँ कस्तो समस्या देखियो भनेदेखि चाहिँ नि त्यही यो घन्टी पार्टी पार्टी हो कि एउटा असन्तुष्टहरूको जमात हो जो चाहिँ नि एउटा भनौँ न पार्टीको हिसाबले फङ्सन गर्न सक्दैन। अब उ चाहिँ बजेटको कुरो गरौँ न होइन, अब त्यहाँ भ्याट लगाएको थियो, कतिपय भ्याट झिक्यो। अब थाहा हुन्छ अहिले विद्युत प्राधिकरणले पनि गरेको छ अरे, विद्युतमा पनि भ्याट लगाइरहेछन्, के के लगाइरहेछन् है।
हो,
ए भयो झन् बढी विद्युत खपत गर यो देशमा, आयातित एलपिजी ग्यास पेट्रोल नगर भन्नुपर्ने ठाउँमा होइन, उल्टो चाहिँ नि हाम्रो जलविद्युत बढी भयो अरे, अब त्यही बेच्ने ठाउँ भएन, भारतलाई बेच भनेर यहाँ ऐयार आथु गर्छन् होइन।
तर चाहिँ नेपालीले प्रयोग गर्यो भने चाहिँ भ्याट लाग्ने भनेको गर्छ कि कस्तो पागलपन हो यो, होइन?
भ्याट लाग्ने हो।
अब त्यो चाहिँ अहिले विद्युत प्राधिकरणले चाहिँ पठाएको छ अरे चिठी। अब केमा लगाउने, डिमान्ड चार्जमा लगाउने कि ऊ चार्जमा लगाउने, यो माने यो होमवर्कै नगरिकन हाम्रा गोल्डी बोय होइन स्वर्णिमले चाहिँ नि के के थपे त्यहाँ, उनको कहाँबाट आयो उनलाई इसारा कसले गर्यो, त्यो पार्टीभित्र चाहिँ त्यो कुनै छलफल नभइकन चाहिँ नि त्यसको सिद्धान्त अनुरूप नभएको भन्ने देखियो है। अब शिक्षामा स्वास्थ्यमा कर लगाइदिएछ, थपिदिएछ, अब मलामी जाने गाडीमा छ भने कर लगाइदिएछ हो कि होइन? यो चाहिने काम हो होइन? समुद्र के अरे समाजवाद उन्मुख मुलुकमा यो पनि हो कि होइन? हामी त अहिले त्यही विद्यमान संविधान छ, संविधान उन्मुख के अरे समाजवाद उन्मुख है। अब यो पाटोले के देखायो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ अब जस्तै अर्को स्वर्णिम वाग्लेको चाहिँ त्यो बजेटको कुरा गरौँ न, मलाई चाहिँ के भने पढेँ मैले, तर मैले खासै 10 ख पढेपछि मैले बढी के पनि पढ्नु परेन। त्यो मैले बारम्बार धेरैलाई भनिसकेको कुरा हो, यो तपाईँकोमा पनि रिपिट गरौँ म यो है। 10 खले के भन्छ, त्यो बजेट पुरै भाषण छापिएको छ नि होइन। 10 खमा के भन्छ भने नेपाली नागरिकलाई विदेशमा लगानी गर्न सहुलियतपूर्ण वातावरण बनाउने भन्नुहोस् त। भनेपछि नेपालीलाई नेपालमा लगानी नगर, विदेशमा गर्न तँलाई सहुलियत मिलाउँछु भन्ने, नम्बर 1 है। भनेपछि विदेशमा लगानी गरेपछि त नेपालको विकास हुँदैन नि, विदेशको विकास हुन्छ। के भने के घन्टी पार्टी भने त्यही हो, विदेशको विकास गर्न आएको पार्टी हो, पहिलो प्रश्न त्यो आयो है। कसरी हाले, के हाले, किन हाले, अब त्यसको जिम्मा त चाहिँ नि प्रधानमन्त्रीको चाहिँ उसो जान्छ, यो अर्थमन्त्रीकोमा पनि जान्छ, तर मुख्यतः प्रधानमन्त्री जान्छ। त्यसैले उनले अर्थमन्त्रीलाई हटाउनुपर्छ के के भन्ने अहिले त्यो गाई आएको कारण त्यो होला होइन। दोस्रो यहाँ के आयो भनेदेखि चाहिँ नि विदेशमा लगानी गर्न सक्ने नेपाली कति छन्? तपाईँ सक्नुहुन्छ? यहाँ खाल्डामा त सक्दैनौँ तपाईँ हामीले होइन है। गर्न सक्ने को भने कुस्त घुसकाएका चाहिँ नि नेताहरू, या चाहिँ नेताहरूको लाई पकड गरेर चाहिँ नि कुस्त चाहिँ नि अवैध व्यापार गरेर कमाएकाहरू होइन। दुबईमा लगानी गर्ने, होटेल खोल्ने, मलेसियामा होटेल खोल्ने, मलेसियामा फ्ल्याट किन्ने, दुबईमा फ्ल्याट किन्ने होइन, छोरी लिएर गएर एकाउन्ट खोल्न जाने देखेकै हो तपाईँ हामीले होइन। त्यस्ताले नै हो दिल्लीमा फ्ल्याट किन्ने है, तिनलाई सहुलियतपूर्ण उ गराउनु बनाएको हो त भन्ने पऱ्यो यहाँ आयो है। अब त्यस सँगसँगै के आयो अर्को भनेदेखि चाहिँ नि अब त्यस्तालाई सहुलियत दिने, त्यस्ताले पैसा बाहिर लगाउन सक्ने भनेपछि विदेशी लगानी हामीले स्वागत गर्छौँ भन्ने नाटक किन गरे? के विदेशी लगानीकर्ता बेकुफ हो? नेपालमा सगरमाथा छ, नेपालमा गौतम बुद्ध जन्मे, ल म लगानी गर्छु यहाँ भने त कोही पनि आउँदैन भाउ होइन। उसले त हेर्छ नेपालीहरूले कहाँ लगानी गरेका छन्, पैसा नपुगेको ठाउँमा मैले त्यहाँ गरेँ भने त्यसले कुस्ती कमाइरहेको छ, तर अझ थप्दै त्यसको भने त्यसले पाउने फाइदा मैले पनि पाउँछु भन्ने नै हो व्यापारीहरूको।
हो हो
होमवर्क त यसले गर्छ, कसैले पनि आफ्नो पैसा चाहिँ नि बिना होमवर्क लगानी त गर्दैन। अब यहाँ ब्याङ्कमा तरलता व्यापक छ होइन, त्यो पैसा लिए भन्दा ब्याङ्कले यहीँ गएर ब्याङ्कमा सोध्नुहोस् होइन, कोही लिन आउँदैन होइन, ब्याज दर त्यत्रो घट्दाखेरि पनि है। अब अर्कोतिर चाहिँ नि नेपाली लगानी गर्न नसक्ने होइन, अब केही नमिलेको क्या, सेयर बजार घटे घटै छ होइन।
हो।
अब यसले त बतायो नि यहाँ मान्छेमा कन्फिडेन्स छैन अहिलेसम्म, कि नयाँ यस्तो सरकार आयो अब त स्थिर सरकार हो, स्थिर हो भन्ने होइन, हुनुपर्नेमा नभएको कारण किनभने यो नीति, यो पार्टीको नीति नै के हो, राजनीति नै के हो भन्ने पनि यो प्रश्न भएन क्या।
अब यहाँनिर जस्तो राजनीतिक दलहरूले पनि यहाँ बाटो बिराएर उनीहरू आन्तरिक किचलमा जुरुमल्लिरहेको सरकार अब अघि नै पनि चर्चा गरिसक्यो। विद्रोह पछाडि एक खालको उसको जे म्यान्डेट छ त्यो म्यान्डेट र स्पिरिटलाई कतिपय व्यवस्थाले चाहिँ असर गर्छ भने त्यसलाई पहिल्यै ढालेर आउनुपर्नेमा त्यो नगरेर पुरानोभित्र छिरिसके पछाडि त्यही नै अब त्यो स्यालको कथा जस्तो निलो रङ लगाएपछि निलै हुने टाइपको यो भयो। त्यसो भए यहाँनिर अब सेनाको भूमिका, राष्ट्रवादी अब राजा अहिले जे भए पनि देशै नछोडेर एक खोणबाट बस्तिरहेको यो अवस्थामा राजाको भूमिका, उहाँहरूको चाहिँ यसमा यो अवस्थामा के कस्तो भूमिका हुनपर्ने हुन्थ्यो?
अब हेर्नुहोस्, अब म त राजसंस्थावादी है, अब मलाई भन्छ राजा आउँछ है, अब मेरो सिम्पल भनाइ छ हेर्नुहोस् है, तपाईँकोमा रिपिट गरौँ, मैले 10 ठाउँमा भनिसकेको, राजा कहीँ गएकै छैन, कहाँबाट आउने, जहाँ छ ती छ राजा, नेपालकै राजा हो होइन, खालि पाखा लगाएका छन् गलत ढङ्गले, मुलाइन साउ, युरो साउ र चाहिँ डलर साउको चाहिँ नि सामु लम्पसार भएर न 62 63मा त्यही काम गरे उनीहरूले।
हो
त्यो नेपाली जनताले अहिले बुझ्न थाले क्या।
है। अब राजाको पोजिसन भने के भने राजाको कुनै दल हुँदैन, त्यो राप्रपा भन्ने राजाको दल होइन क्या, त्यो राजाको नाम भजाएर खाना खोज्ने। अब त्यो नेपाली जनताले बुझेर त्यसलाई पनि बढाएर पठाइदियो अरूसित सँगै, काङ्ग्रेस एमाले माओवादी जस्तो तिनलाई पनि बढाएर पठाएको हो नि होइन। इतिहासको रद्दी टोकरीमा भन्छ नि हाम्रा मार्क्सवादीहरू, त्यही होइन त्यहाँ गए है। अब मैले भने पनि छु, घन्टी पार्टी सफल हुनलाई चाहिँ नि यो काङ्ग्रेस एमाले सुध्रिनुपर्छ क्या। अब काङ्ग्रेस एमाले सुध्रिने भने के, पहिलो कुरा यिनले अब नयाँ फ्रेस नेतृत्व ल्याउन सक्यो। जुन राप्रपाले ल्याएको थियो, राजेन्द्र लिङ्गदेन त नयाँ हुन् नि, त्यो पशुपति शमशेर होइनन्, सूर्यबहादुर होइनन् होइन, ल्याएको थिए, तर तिनले त्यो नयाँपन देखाउन सकेनन् क्या है। अब यिनले पहिले त काङ्ग्रेस एमाले नयाँ चाहिँ नि स्वच्छ नयाँ अनुहार चाहिँ नि पार्टीको माथि जानुपर्ने भने गगन थापाबाट हुँदैन, तिनी धेरै मुछिसकेका छन् नचाहिने उसमा होइन। पहिले त्यो ल्याउनु, तिनले ल्याउनु सकेन। अब एमालेमा त बा नै चाहिने, अब अरू बाबाना बाहेक त बामाले बाहेक हुन्न हुने होइन। माओवादीको त झन् उयो हो होइन, 37 वर्षसम्म त्यही पार्टीको त्यही हो, बिर्तै बनाएको छन्, आर्यघाट नपुगुन्जेलसम्म पार्टीको झन्डा नउडाउन्जेलसम्म ती बसिरहने भए। दोस्रो कुरो यसले के गर्नुपर्छ त्यहाँ भने 62-63मा दिल्लीमा गएर 12 बुँदे जुन साइन गरेर राष्ट्रद्रोह गरे होइन, राष्ट्रद्रोह होइन, त्यसको लागि माफी माग्नुपर्छ। त्यो नगरिकन नेपाली जनताले पत्याउँदैन क्या, यी त राष्ट्रघाती नै हुन् भन्ने चाहिँ त्यो बस्छ है। तर नयाँ नेतृत्व चाहियो, नयाँ नेतृत्वले अब हामीले चाहिँ नि गलेको गल्ती हामीले यो गऱ्यौँ, अब हामी चाहिँ नि त्यो गर्दैनौँ, त्यो गल्ती थियो। अब नयाँले भन्नु मिल्छ, ओलीले त्यो भन्दैनन्, देउपाले त्यो भन्दैन, किन गरे त राष्ट्रघात त उनले हो नि। माओवादी
काङ्ग्रेसभित्रको एउटा खेमाले त फेरि यो आवाज 12 बुँदेबाट गल्ती भयो भन्दै
उठायो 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 शङ्कर भण्डारी, लोकेश ढकालहरूले उठाएछन्। मैले त तिनलाई चाहिँ बधाई पनि दिएँ, राजनीतिक हिम्मत देखाउनु भएकोमा बधाई छ भनिदिएको छु होइन। अब कहाँ लगाउन सक्छन्, के गर्न सक्छन् थाहा छैन। त्यो गऱ्यो भने काङ्ग्रेस चाहिँ नि भोलि अलिकति मुर्झाउन सक्छ होइन, तर त्यो गरेनन् भने चाहिँ हुँदैन। एमालेको पनि त्यही हालत हो है। अब गएर अहिले चाहिँ नि के अरे उसित मिल्न गयो होइन, यो प्रचण्ड सञ्जयसँग मिल्न गयो भने नेपालमा केरलामा पनि कम्युनिस्टहरू ध्वस्त भएको, बङ्गालमा ध्वस्त भए जस्तै यिनीको पनि नाम निशान रहने छैन यहाँ है, कम्युनिस्टहरूको रहने छैन।
कम्युनिस्टहरूको, उनीहरू त त्यही जोगाउनलाई अब उस्तै परे, अघि पनि चर्चा गरियो, 7 लाख मान्छे ल्याएर सत्तै उलटफेर गर्ने भनेर लागिरहेको,
यता 7 जना ल्याएर यहाँ पाटो ढोकामा कोर्ट सभा गरेर देखाइदियो मलाई यार, के 7 लाखको कुरो गर्छ त्यहाँ। अस्ति चुनावमा एउटा कोर्ट सभा गर्न सकेका नसकेकाहरूले त धाक लाउने, यिनको पछि को पनि आउँदैन।
अफिम युद्ध थाल्ने रे। अब अफिम युद्ध गर्नु पर्यो, अब यसरी हुँदैन, यी खालका जे होस् युद्धमै यसो यसो गरेर युद्धमै जाने जे होस्।
होइन होइन, कसैले यिनको कुरो सुनेको छैन। त्यसमा नेपाली भोटरले त झन् र जेन्जी पुस्ताकाले त तिनको त कुरै सुन्दैन, ती हाँसी मजाकका पात्र भएको छन् तिनीहरू होइन। ती कुरा यिनले बुझ्दैनन्। त्यति नबुझेका मान्छेले के राजनीति गरे भन्छु म त क्या। त्यो त जनताको नारी छामेका पाप हुनुपर्ने पार्टी त्यति पनि बुझ्दैन भने त यिनको अब कुरा गर्नु बेकार छ जस्तो लाग्छ मलाई।
खैर अब यिनको अवस्था रहेन। मैले अघि एउटा जुन सेनाको अब त्यसो भए नेपाली सेना पनि अब यहाँ डाक्टर सीके राउत जतिको त्यो नेताले सेना खारेज गर्नुपर्छ यस्ता खालका अभिव्यक्ति पनि दिएको सुनियो। योभन्दा अगाडि अनेकन अरूहरूका पनि आएकै पनि थिए। सेनालाई चाहिँ यहाँनिर फेरि एकपटक विवादमा हाल्न खोजियो कि सेनाको भूमिका चाहिँ यहाँ कस्तो
होइन, म त भन्छु सीके राउतलाई खारेज गरौँ न, सेना किन खारेज गर्ने? सीके राउत कहाँबाट आए, कताबाट पलाए, तिनको पार्टी पनि त सखा भए हो नि, सबै मधेसवादी पार्टी सखा भए हो कि होइन?
हो?
अब त्यसमा आत्मसमीक्षा नगर्ने, यो नचाहिने कुरो बोल्दै जाँदाखेरि सीके राउत पनि चाहिँ समाप्तिको बाटोमा हिँडे होइन। अब तिनको पनि चर्चा नगरे हुन्छ। योहरू महन्त ठाकुर साकुर यिनी जस्तै चाहिँ यिनी पनि गए, एकताका थियो। अब यिनी जानुमा अर्को कारण के छ विशेष गरी मधेसी पार्टीहरूको भने यिनलाई वरदहस्त जुन मुगलाइन साहुले दिएको थियो, अब मुगलाइन साहुको लागि यिनी नै गाँडो भए है। मैले अर्को प्रोग्राममा पनि भनेको थिएँ, मेरो एउटा चाहिँ toilet paper theory of politics हुन्छ क्या। त्यो भने के हो भने तपाईँ जिल्ला जिल्ला त्यो ट्रेकिङ रुट नभए ठाउँमा हिँड्नुभयो भने तपाईँलाई त्यो एक मुठो टोइलेट पेपर यहाँ खल्तीको मुटु नजिक राख्नुहुन्छ, यति प्यारो हुन्छ कि हिजो भात खाएको कुन ठाउँमा के भयो आज पेट गुडगुड भयो भनेर तपाईँलाई चाहिने हुन्छ त्यो है, त्यति प्यारो यहाँ राख्नुहुन्छ। साथीले माग्यो भने पनि झुट बोल्नुहुन्छ, या भरियाको भए उसमा पऱ्यो भन्नुहुन्छ। एकचोटि प्रयोग गरेपछि तपाईँले त्यो नजिक पनि राख्नुहुन्न, यहाँ त छोडिदिनुहोस्। अहिले यिनको हालत र मुगलाइन साहुको हालत त्यही भएको छ। टोइलेट पेपर थ्योरी युज भएको टोइलेट पेपर भइसक्यो यिनीहरू है। अब त्यहाँ पनि नयाँ नेतृत्व भोलि अब जन्मिन्छ होइन, किनभने त्यहाँ मुद्दा छ होइन, त्यो यो रिप्रेजेन्टेसनको मुद्दा छ, त्यहाँ जन्मिन नयाँ नेतृत्व, अब त्यो कहिले जन्मिन्छ भन्ने आफ्नो ठाउँमा छ। तर त्यहाँ चाहिँ नि बुझ्नुपर्ने के छ, विशेष गरी मधेसको उसको हकमा भनेदेखि चाहिँ नि मधेसमा खालि चाहिँ नि यादव सिंह झाहरू मात्रै छैनन् क्या, त्यो अरू जात जाति नेपालका सबै 124 जात जाति सबै छन् त्यहाँ है। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ त्यहाँ कहिले पनि त्यहाँ त्यसरी चाहिँ वर्चस्व जमाएर चाहिँ सक्दैन। त्यस्तै चाहिँ नि यो लिम्बुवानमा पनि त्यही हालत छ, अरू ठाउँमा पनि त्यस्तै छ। कि नेपाल भने ज्यादै मिश्रित चाहिँ नि देश हो यो, होइन। त्यसैले नेपालीपन समातेर जाने भने अब यहाँ तपाईँले आर्मीको कुरो गर्नुभयो होइन, आर्मी नेपालको राजनीतिको केन्द्रमा चाहे उसले चाहेको पनि नचाहेको भए पनि नेपाली जनताले या कसले चाहे पनि नचाहे पनि आइसक्यो। त्यो अस्ति जेनजी आन्दोलनदेखि चाहिँ त्यो प्रश्न देखियो, किनभने 62-63मा त माओवादीको पछि लागेर काङ्ग्रेस एमालेहरूले होइन यो के अरे यान मार्टिन सार्टिन यिनको पछि लागेर चाहिँ नेपाली सेनालाई त पाखा लगाएकै हो नि राजाले लगाए जस्तै। तर आखिर त देखियो कि चाहिँ त्यो 62 त्यो अस्ति भदौ 23-24मा सेना नभएदेखि त यो देश त जल्ने रहेछ नि त, त्यो त प्रश्न बुझ्यो सबैले। र फेरि सेनाले डिसिप्लिन हिसाबले होइन एकचोटि मत्थर भएर स्थिति कन्ट्रोलमा ल्याएपछि चाहिँ त उसले चाहिँ त राजनीतिक त्यहाँ हस्तक्षेप त गरेन नि उसले। जनताले बुझ्यो यो त संस्था चाहिने रहेछ नेपाललाई त, यो नभइकन त हुँदो रहेछ भन्ने है। त्यसैले चाहे पनि नचाहे पनि नेपाल आर्मी चाहिँ एक किसिमले राजकाजमा है सेन्टरमा आइसक्यो, राजकाजमा सेन्टरमा आइसक्यो। र यो सङ्गठित शक्ति एउटा चाहिँ नि अब मान्छेले जेसुकै गाली गरेर छन् एक थरी अबुझहरू होइन, जसले राज्य भने के भन्ने नबुझ्नेहरूले नेपाललाई सेना किन चाहियो, सिके राउत जस्ता बेकुफहरू है किन चाहियो, है भारतसित लड्ने होइन, चिनसित लड्ने होइन, आफ्नै अराजकहरूसित लड्न पर्ने रहेछ सेना कुनै पनि देशमा भन्ने त्यति पनि नबुझ्नेले के राजनीति गर्छन् यार। जाउ फेरि पढ्न अब अमेरिका।
अब अन्तिम अन्तिममा पनि छौँ। यो तमाम घटनाक्रम जे हामीले एनालाइसिस गऱ्यौँ, त्यसो भए अब के यो संविधान फेरौँ यथास्थितिमा सम्भावना छैन, संविधान नफेरिकन सुधार लिएर आउँ, यो जे हिजोको सत्ताले थोपरेको जे त्यो अब जुन छ यो खात, त्यो खात ठ्याक्कै पल्टिने पनि छैन। जनतामा यसो हेरौँ उनीहरूमा एक खालको वितृष्णा बिस्तारै सिर्जित हुन थालिसकेको जस्तो देखिन्छ। यहाँ अब गर्न पर्ने कामहरू के हुन्? यो कथम कदाचित ल बालेनलाई नै डालियो, त्यस पछाडिका विकल्प पनि छैनन्, हुने के पनि छैन।
छैन।
यहाँ अब यहाँ गर्न पर्ने के, कसरी अगाडि बढ्नुपर्छ? यहाँ
अब मैले हेर्दाखेरि चाहिँ नि हामी अहिले यो भदौदेखि नै हो है, अब त्यो गएको छैन, भदौ भन्दा के त्योभन्दा अगाडि 62-63 नै भनौँ होइन, त्यो बेलादेखि एक किसिमको लुटतन्त्रमा जुन हामी फस्यौँ होइन, भागवण्डे लुटतन्त्रमा, त्यसको त्यो जरोमा रहेको त्यो समस्या गएकै छैन है। त्यसले गर्दाखेरि हामी भयावह अराजकतालाई त्यो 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 को खाडल हेरिरहेछौँ अगाडि क्या है। अब त्यसबाट उम्किने हो भनेदेखि चाहिँ नि साँच्चै भन्ने हो भने जुन बीपी कोइरालाले चाहिँ एउटा उसले धेरै गल्ती गरे, कतिपय गल्ती के के गरे होला नि, त्यो आफ्नो ठाउँमा छ होइन, तर एउटा सही राजनीति उनले चाहिँ नि आफ्नो राजनीतिक यात्राको अन्तिमतिर गरे, राष्ट्रिय मेलमिलाप भनेर सबै शक्तिहरूलाई मिलाएर जानुपर्छ, राजा पनि चाहिन्छ, प्रजातान्त्रिक शक्तिहरू पनि चाहिन्छ भनेर जुन आए होइन, त्यता नफर्की सुकै छैन होइन। राजा पनि चाहियो, सेना पनि चाहियो, नागरिक समाज पनि चाहियो, पार्टीहरू पनि सबै चाहिए होइन। अब त्यो ल्याउन सक्ने नेतृत्व के हो त भन्दाखेरि चाहिँ नि अहिले आश गरेको त चाहिँ नि यी अहिलेका आएका बालेन शाहले निर्णय त्यो गर्लान् भन्ने, तर यिनी चाहिँ नि यो पुरानो चाहिँ नि नचल्ने संविधानको त्यो चपेटमा यसरी परेका छन् र यी भ्रष्टहरू पुराना फेरि फन्ड उठाउन थालिरहेछ नि जसरी होइन। अब देउबा फर्केर आउने रे भनेर त्यहाँ भनेको छ, उन त लुकेर बसिरहेको छन् अझै पनि होइन। अब त्यसले गर्दाखेरि भोलि फेरि अर्को चाहिँ नि एउटा चाहिँ नि द्वन्द्व चाहिँ नराम्रो आउँछ भन्ने चाहिँ म देखिरहेको छु। त्यो राष्ट्रिय मेलमिलाप ल्याउन सक्ने शक्ति कुन चाहिँ नि हो त है? यो 62-63ले गरेन र यो अहिले यिनले जुन संविधानको बहसपत्र भने त्यो पनि बडो राम्रो काम गरेको छ। मान्छेले भन्छ के गर्यो भने एकदम राम्रो काम उसले
त्यो 245वटा धारा यहाँ संविधानै सङ्कटमा पऱ्यो भन्न थालिसके फेरि यहाँ।
परिसक्यो। संविधान त कि यिनले पारे हो र? संविधान त पहिले 62-63मै गल्ती गरेर यिनले चाहिँ नि होइन 10 वर्ष खेलेर 72मा चाहिँ गलत संविधान 6 महिनासम्म जनतामा जाने बहस गर्न भने किन खारेज गरेको थियो? 3 दिनमा रातारात पास गरे, ओलीलाई प्रधानमन्त्री हुन, हाम्रा सुशील कोइरालाले यसो देखाएर मैले संविधान ल्याएँ भनेर देखाउनलाई।
होइन। अब त्यसमा यति 245 भनेपछि 80% धारा 308मा त खोया रहेछ भन्ने त आयो। र यो कुरो मैले के भनेको छु बारम्बार भने, यो कुरो यिनीहरूले जे यो गरे नि अहिले यो बालेनको सरकारले असीम शाहको त्यो उसमा होइन, यिनले यो गर भनेर त भनेको छैन नि, यहाँ यहाँ समस्या छ विवादको मात्रै भनेको हुने, यिनले बहसपत्र हो त्यो होइन, यो गर भनेर त कहीँ पनि भनेको छैन।
हो हो
कतिपय त्यसको कुरा मलाई भन्नु पर्ला, तपाईँलाई भन्नु पर्ला होइन, तर यो यिनले गरेको काम इमान्दारीको हो। किन भन्नुहोस् न, काङ्ग्रेस एमालेको जुन सरकार आयो योभन्दा अगाडिको पनि 2/3 तिनको 7 बुँदे चाहिँ नि त्यो कार्यक्रम थियो नि उनीहरूको त्यो आउने, त्यसको 2 नम्बर बुँदामा त यही गर्ने भनेको थियो नि, गरेनन्।
हो हो थियो,
एक वर्ष सत्तामा रहे गरेनन्। अझ ओली महोदयले त के भन्यो भने ए 27 सालमा मात्रै हुन्छ भनेर नेपाली जनतालाई नराम्रोसँग चाहिँ नि धोका दिए है।
हो हो।
यिनले त आएर 3 महिनामा गरिदियो भयो। यही हो, यी सबै त्यो 245वटा धारामा यस्ता यस्ता समस्या छन्, जनतालाई यो कुरो चित्त बुझाएको छैन भने। अब त्यसले गर्दाखेरि यो संविधान चल्दैन भन्ने त प्रश्न मलाई सोध्नुहुन्छ भने 47 सालको संविधानमा फर्केर, किन त्यो सबै राजनीतिक शक्तिले बनाएको र त्यो सबै राजनीतिक शक्तिले मात्रै पनि होइन क्या, त्यहाँ त्यसमा पर्फेक्ट हामीले भनेको छैनौँ। रामबाबु प्रसाई, म, पिएल सिंह, हामीहरू त लाग्यो हो 47 साल संविधानमै टेक भनेर, गरेनन्, यो नचाहिने काम गरे, फस्यो, देशै फस्यो होइन। तर हामीले त्यो बेला भन्दाखेरि चाहिँ नि कस्तो पनि थियो भनेदेखि 47 सालले किनभने मैले भनिहालेँ सबै राजनीतिक दल मिलेर बनाएको, यो चाहिँ ठुलो खेमा परम्परागत शक्तिलाई बाहिर राखेर बनाएको यो होइन, त्यो आफ्नो समस्या छ। 47 साल संविधान बनाएको कसले भन्नुहोस् न, नाम दिउँ न, राजा वीरेन्द्र है, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मनमोहन अधिकारी, साना प्रधान, निर्मल लामा, नाम लिँदै जाउँ न होइन। यी व्यक्तिहरू आज पनि सबै फरक राजनीतिक खेमाकाहरू आज पनि तपाईँ हामीहरूलाई त आदरणीय व्यक्तित्व हो कि होइन? तिनले बनाएको संविधान है त तिनकै सम्झनामा भए पनि हामीले 47 साल त फिर्तै गर्नुपर्छ। र यिनले गलत ढङ्गले त्यसैमा शपथ खाएर च्यातेका यिनले होइन भने यो राजनीतिक बेइमानी हो कि होइन त्यो? त त्यो चाहिँ अब नयाँ आउने काङ्ग्रेस एमालेका चाहिँ नेतृत्व होइन, माओवादी त म गन्दै गन्दिनँ, त्यो पार्टीले होइन, त्यो नोइडाको चाहिँ नि त्यो मुगलान साहुले पालेको एउटा दफा हो होइन, त्यो चक्राटामा तालिम दिएको राष्ट्रघाती एउटा जमात हो, त्यो तिनको कुरै नगरौँ होइन। तर काङ्ग्रेस एमाले चाहिँ नि अलिकति आफूलाई त्यो सुध्रिने हो भनेदेखि चाहिँ नि यो कुरामा अब ध्यान दिएर यता नगयो भनेदेखि अर्को जेनजी आन्दोलनको लागि तयार हुनुहोस्, त्यही हो
भनेपछि अब अन्तिममा पनि छौँ। हरेक विद्रोह पछाडि सुधार होला भन्नुभयो, एउटा पुस्ताले सको, अर्को पुस्ता पनि त्यही प्रतीक्षा मात्रै गर्नुपर्ने परिस्थिति, बडो दुर्भाग्यपूर्ण परिस्थिति।
होइन। ठिक ढङ्गले नगरे हुनाले कुरो त्यो हो क्या। त्यो जेनजी आन्दोलनपछि चाहिँ त ठिक ढङ्गले चाहिँ त्यही बेला सुधार गरे हुन्थ्यो, तर यहाँ सुशीला कार्की र चाहिँ रामचन्द्र पौडेलको षड्यन्त्रले होइन यो जेनजीलाई मत्थर पारेर फेरि उही पुरानोलाई सत्ता हस्तान्तरण गर्ने चुनाव मार्फत भन्ने जुन थियो, नेपाली जनताले thank God होइन चाहिँ त्यसलाई चाहिँ नि फेल खाइदिए होइन। त त्यो के भन्छ यो के भन्ने यो किचडको चाहिँ थुप्रो होइन, 245वटा धारा चाहिँ काम नलाग्ने भन्ने चाहिँ नि होइन विवादास्पद छन् भन्ने। अब त्यो सफा गर्नलाई चाहिँ त बुलडोजरै चलाउनुपर्छ होइन। बालेन त त्यसमा एक्सपर्ट छन्, गर्लान् भन्ने आश गरौँ।
डोजरमा। हस्, समय र संवादका लागि आभार व्यक्त।
जय होस्।